प्रभुका छोराछोरीहरूलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। जति देश बाहिर देश विदेशमा जहाँबाट यति बेला मलाई यस भिडियो मार्फत हेरिराख्नु भएको छ, तपाईँहरू सबैलाई आजको भिडियोमा स्वागत गर्दछु। र प्रभुका जनहरू, आज हामी परमेश्वरको पवित्र वचनबाट फेरि पनि म अर्को विषय लिएर तपाईँको बीचमा उपस्थिति भइसकेको छु। र आजको विषय छ, वचनको विषय छ, तपाईँले येशूको लागि संसारिक के के कुराहरू आजसम्म छोड्नुभयो। आज हुनसक्छ तपाईँले विश्वास गरेको, प्रभु येशूलाई विश्वास गरेको धेरै वर्ष भएको हुनसक्छ र थुप्रै वर्ष भएको हुनसक्छ तपाईँले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा विश्वास गरेको, र तपाईँले आजसम्म प्रभु येशूको लागि संसारिक कुराहरू जो परमेश्वरलाई मन नपर्ने कुराहरू के के कुरा छोड्नुभयो त? आज यही विषयमा हामी केही कुरा चर्चा गर्नेछौँ परमेश्वरको वचनबाट। र हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ कि परमेश्वरले आफ्नो एकलौटे यूहन्ना सुसमाचार यूहन्ना 3:16 जब हामी हेर्छौँ, परमेश्वरले आफ्नो एकलौटे पुत्र हाम्रो लागि दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले परमेश्वरले आफ्नै एकलौटे पुत्रलाई हाम्रो लागि दिनुभयो र उहाँले आफ्नै पुत्रलाई दिनुभयो। र जब हामी हेर्छौँ भने येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँले कलवरी क्रुसमा जानुभन्दा पहिला उहाँले प्रार्थना गर्नुभयो र भन्नुभयो, पिता यो प्याला मेरो इच्छा होइन, तपाईँको इच्छा होस्, तर हुनसक्छ भने यो प्याला मबाट हटाइदिनुहोस्। र येशू ख्रीष्टले आफ्नो पितासँग त्यो क्रुसमा जानुभन्दा पहिला राति प्रार्थना गर्नुभयो र पिताको इच्छा के छ त्यो बुझ्नुभयो। र उहाँ चाहिँ क्रुसमा जब उहाँ आफ्नो येशू ख्रीष्टले तपाईँ र मैले अनन्त जीवन पाऊँ भन्ने हिसाबले आफ्नो प्राणलाई त्यागिदिनु भयो तपाईँ र मेरो लागि। तपाईँ र मैले अनन्त जीवन पाऊँ भन्ने हेतुले उहाँले आफ्नो प्राण अर्पण गरिदिनु भयो। र आज तपाईँ र मलाई पनि यो प्रश्न छ कि येशूले तपाईँ र मेरो लागि हामीलाई अनन्त जीवन पाउन् भन्ने हेतुले जब जीवन अर्पण, प्राण अर्पण गरिदिनु भयो भने, ताकि उहाँको प्राण, उहाँले प्राण अर्पण गर्दा हामीले अनन्त जीवन जब पाउँछौँ भने, हामीले अनन्त जीवन पाउनुको लागि पाउन् भन्ने हेतुले उहाँले आफ्नो प्राण हाम्रो लागि त्यागिदिनु भयो भने तपाईँ र मैले अब येशूको लागि के के कुराहरू त्यागिएका छौँ त? आज यो विषयमा हामी अलि त गहिरो तरिकाले चर्चा गर्नेछौँ। र विशेष गरी आज हामी उदाहरण हेऱ्यौँ भने, जब हामी हेर्छौँ भने कतिपय हामी उदाहरण घर परिवारमा उदाहरण जब हामी हेर्छौँ भने, जस्तो भर्खरै प्रेम गर्न लागेका जोडीहरू, अविवाहित जोडीहरू, भर्खरै प्रेम गर्ने जोडीहरूले जब हामी हेर्छौँ, उनीहरूले कतिपटक एउटा एकअर्काको कुराहरू, यदि उदाहरणको लागि एउटा केटा माया गर्ने केटा हुन्छ भने केटीले चाहिँ उसले केटाको नराम्रो बानी छ, केटीलाई मन नपर्ने बानी छ भने, केटी झार रक्सी नसा कुलत गर्ने बानी छ भने यदि केटीले भन्न सक्छ, मेरो लागि भए पनि तिमीले यो कुरा छोड्न सक्दैनौ। जब केटीले भन्छ भने अनि केटाले भन्न सक्छ, म तिम्रो लागि यो सबै कुरा छोड्न सक्छु। र कतिपटक ठिक यस्तै कुराहरू कतिपटक आउँछ, एउटा केटीले एउटा केटालाई चाहिँ नराम्रो कामबाट, नराम्रो काममा नराम्रो बानीहरूबाट छुटकारा दिएको कुराहरू पाउँछौँ। नराम्रो बानी, नराम्रो गलत आदत बिग्रिनबाट जोगाउनको लागि एउटा केटीको हात एउटा केटामाथि हुन्छ, लभरमाथि हुन्छ। ठिक त्यसरी एउटा जीवनसाथी जब हामी विवाहित दम्पतिलाई हेर्छौँ भने श्रीमती जस्तै श्रीमानले नराम्रो कामहरू कुलतहरूमा फसिरहेको छ, नसा ड्रग्सहरू आदि समाजमा कति कुराहरू घरमा मन नपर्ने कुराहरू काममा जुटी लागेको छ भने श्रीमतीले भन्न सक्छन् कि तपाईँले मेरो लागि भए पनि यो कुरा छोडिदिनुहोस् न, अनुरोध गर्न सक्छन्। र श्रीमानले, कति श्रीमानहरूले त्यो कुरालाई मान्नुहुन्छ र छोडिदिनुहुन्छ, र कति श्रीमानहरूले अलि अटेरी गरिराख्नुहुन्छ र श्रीमतीहरूले कतिपय कडा रूपमा प्रस्तुत भएर भन्नुपर्ने हुन्छ कि तपाईँले नराम्रो बानी छोड्ने कि मलाई छोड्ने भन्ने कुराहरू प्रश्न गर्न सक्नुहुन्छ। चुनौती, दुईवटा चुनौतीहरू आउन सक्छन्, श्रीमतीलाई छोड्ने कि अब नसाहरू छोड्ने। त्यस्तो चुनौतीहरू हाम्रो जीवनमा कतिपटक आउन थाल्छन्। त्यति बेला हाम्रो श्रीमानहरूको कतिपटक निर्णय हुन्छ, बरु नसा छोड्छु। धेरै जसो ज्ञानी पुरुषहरूले भन्नुहुन्छ, म नसा छोड्छु, मेरो परिवारलाई छोड्दिनँ। र उहाँहरूले नसा छोडेर, नराम्रो काम छोडेर धेरै कुरा घरहरू सुध्रेको कुराहरूमा हामी पाउँछौँ। र कति श्रीमानहरूले भन्ने गर्नुहुन्छ, म श्रीमती छोडिदिन्छु तर मेरो नसा कुलतहरू म मेरो बानी छोड्दिनँ। होइन, कतिपय गलत आदतहरू हुन्छन्, ती कुराहरू श्रीमान श्रीमतीहरूमा कतिमा मन पर्दैन, समाजमा मन पर्दैन र हामी त्यो कुराहरू छोड्नको लागि कतिपय श्रीमतीले श्रीमानलाई भनिरहेको कुराहरू पाउँछौँ र कति घरमा चाहिँ यो कारणले श्रीमान श्रीमतीको कारणले सुधार कुराहरू भइरहेका हुन्छन् र कति घर परिवारमा श्रीमतीको गलत आदत छ भने, गलत बानी व्यवहार छ भने अनि श्रीमानले पनि भनेको हुन्छ कि कति भनेको कुराहरू हामी थाहा पाउँछौँ कि ए तिमीले त्यो नराम्रो कुरा छोड्ने कि मलाई छोड्ने भन्ने कुराहरू पनि आउन सक्छ। र कतिपटक श्रीमानलाई नछोड्न सकेर कति संसारिक कुराहरू जो मन नपर्ने कुराहरू, गलत कुराहरू, श्रीमानलाई मन नपर्ने कुराहरू श्रीमतीले छोडेर राम्रो घर भएको कुराहरू हामी थाहा पाउँछौँ। र परमेश्वरले पनि हामीलाई ठिक त्यस्तै तरिकाले हामीलाई पनि सुध्रेको चाहनुहुन्छ। एउटा घरको श्रीमतीलाई श्रीमानको आदत कति कुरा गलत आदत मन पर्दैन, त्यस कारणले घरमा समस्याहरू उत्पन्न हुन्छ, यो यहाँसम्म कि डिभोर्सैसम्म हुने सम्भावना हुन्छ। एकले अर्काको आदत कुराहरू मन नपर्दा भन्दा परमेश्वर र हामीसँग पनि राम्रो सम्बन्ध हुनको लागि परमेश्वरले पनि हामीलाई संसारिक कुराहरू त्यागेको चाहनुहुन्छ, संसारिक कुरामा सहभागिता नभएको चाहनुहुन्छ। किनकि वचनमा लेखेको छ परमेश्वर संसारसँगको मित्रता परमेश्वरको शत्रुता हो। त्यस कारणले हामी आफै संसारसँगको नराम्रो कुराहरूको मित्रता बनाउँछौँ भने हामी परमेश्वरको शत्रुता बन्छौँ। त्यस कारणले हामी परमेश्वरसँग हाम्रो सम्बन्ध हुँदैन। परमेश्वरको सम्बन्ध हुनको लागि परमेश्वरले केही कुराहरू हामीलाई छोडेको चाहनुहुन्छ र त्यो कुरा के हुन् भन्दाखेरि कतिपय विश्वासीलाई, यो विशेष गरी विश्वासीहरूको लागि, अगुवाहरूको लागि, प्रभुको जनहरूको लागि हो, जसले आफूलाई क्रिस्चियन भन्नुहुन्छ त्यो व्यक्तिहरूको लागि आजको वचन हो तयार गरेको छु। कतिपय हामी परमेश्वरले हामीलाई केही कुराहरू छोडेको चाहनुहुन्छ र हामी यस्ता कुराहरूको बारेमा हामी पहिलो कोरिन्थीको 5:9-13 जब अध्ययन गर्छौँ, यहाँ यसो लेखिएको छ, पावलले यसो लेख्नुभएको भन्नुभएको छ, पहिलो कोरिन्थी 5:9, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारमा भए संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटेराहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटेरा हो, त्यस्तो मानिससँग त खाना पनि नबस। किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डलीभित्रकाहरूको न्याय गर्नु पर्दैन र? बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ भन्ने कुराहरू हामी यहाँनिर पाउँछौँ। भन्ने खोजेको आज जसले विश्वासी भाइ बहिनी भन्छौँ त्यो व्यक्तिको लागि आजको वचन हो। आज यहाँनिर स्पष्ट भनेको छ कि जसले भन्नुहुन्छ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचार गर्छ, लोभ गर्छ, यी नराम्रो व्यभिचार, लोभी कुराहरू, मूर्तिपूजकहरू, निन्दा गर्ने कुराहरू, मतवाला कुराहरू, लुटुवा कुराहरू, यस्तो कुराहरू हामीसँग छ भने हामीले यो कुराहरू विश्वासी हौँ तर हामीले यो कुरा छोडेका छैनौँ भने हामी अझै पहिलो कोरिन्थी 3:3 भन्छ तिमीहरू अझै संसारिक नै छौ। अझै हामी संसारिक छौँ। हामी प्रभुका येशूलाई हामीले येशू त प्रभु येशू त भनेका छौँ, तर हामी असल क्रिस्चियन हुन सकेका छैनौँ। हामी प्रभुलाई विश्वास गर्ने व्यक्ति त हौँ, तर प्रभुलाई पछ्याउने व्यक्ति हुँदैनौँ। यस्तो भएको खण्डमा कतिपटक आज धेरै वर्षदेखि हामी विश्वास गर्छौँ, धेरै पुरानो विश्वासीहरू पनि भन्छौँ, तर हामी यी कुराहरू, व्यभिचार कुराहरू, लोभी कुराहरू, मूर्तिपूजक कुराहरू, निन्दा गर्ने कुराहरू, अरूको बत्काइ गर्ने कुराहरू, रक्सी, ड्रग्स, नसाहरू, मतवाला कुराहरू, लुट्ने, चोरी ढोकी गर्ने कुराहरू हामी विश्वासीहरूले पनि यस्ता कुराहरू कति विश्वासी भएर पनि यस्तो काम गरिरहेको आज पाइन्छ। त्यसकारणले आज प्रभुको वचन छ के तपाईँले येशूको लागि के कुरा छोड्नु भएको छ? प्रभुले सबै कुरा संसारै छोड्नु भन्नुभएको होइन, तर प्रभुले यो कुरा भन्नुभएको छ, यदि तिमी प्रभुको येशूको पछि हिँड्न चाहन्छौ भने, जब हामी मत्तीको 16 अध्यायको 24 पदमा जब हामी हेर्छौँ, येशूले भन्नुहुन्छ यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र मेरो पछि मेरो क्रुस उठाएर मेरो पछि लागोस्। येशूको पछि लाग्ने आफूलाई इन्कार गर्ने कुरा छ। आफूलाई इन्कार गर्नु भनेको के हो? आफूलाई इन्कार गर्नु भनेको आफ्नो इच्छा नभएर येशूको इच्छा अनुसार हिँड्नु भनेको हो।
कतिपटक हामीलाई कति कुरा थाहा छैन, हामी कतिपटक भन्छौँ मेरो इच्छा हो भन्ने गर्छौँ। हामी प्रायः कतिपटक चर्च जाने कुराहरू हुन्छ, पास्टरहरूले चर्चमा आउनुहोस् भन्दाखेरि, नराम्रो काम नगर्नुहोस् भन्दाखेरि, यस्तो नराम्रो काम, मतवाला कुराहरू, ड्रग्स खाने कुरा, नसा खाने कुराहरू, प्रभुको मण्डली नआउने कुराहरू जब हुन्छन्, पास्टर अगुवाले यस्तो मण्डली आउनुहोस्, सङ्गति आउनुहोस् अनि नसाहरू नगर्नुहोस् भनेर जब सम्झाउँदै गर्दा कतिपटक हामीलाई कतिपटक हाम्रो पुरानो स्वभाव छ भने हामीलाई त्यस्तो लाग्न सक्छ, मेरो इच्छा कुरा म जे पनि गरौँ, मेरो इच्छा कुरा भन्ने हामीलाई लाग्न सक्छ। म नसा खान सक्छु, म सङ्गति इच्छालाई जान्छु, म त जान्न, यस्तो खालका धेरै कुराहरू। अब मैले बाइबल किन पालन गर्ने, आज्ञा पालन गर्ने, मेरो इच्छा कुरा हो, म घरमै बसेर सङ्गति गर्न सक्छु, मैले मण्डलीको नियम किन मान्ने, मैले पास्टरले भनेको कुरा किन मान्ने, यस्ता थुप्रै कुराहरू हाम्रो भित्र प्रश्न आउन सक्छ। हामीभित्र यस्ता किसिमका कुराहरू प्रश्न हुन सक्छ। तर तपाईँ यदि प्रभु येशूले चुनेको विश्वासी हो भने, येशूको क्रुस बोकेर येशूको पछाडि जाने विश्वासी हो भने, येशूको लागि तपाईँले येशूको क्रुस उठाएर तपाईँ येशूको पछि जान चाहनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, येशूले तपाईँ जो व्यक्ति येशूले आफ्नो रगतले तपाईँ र मलाई किनिसक्नु भएको छ। येशूले क्रुसमा आफ्नो रगतले तपाईँ र मेरा पापलाई धोएर पापको मूल्य चुकाएर, तपाईँले मैले गरेका पापको मूल्य चुकाएर हामीलाई आफ्नो रगतले किन्नु भएको छ र लाल छाप लगाउनु भएको छ। अब जस व्यक्ति अब तपाईँ पसलमा जानुहुन्छ भने पसलेको पैसा नदिनेसम्म जति चिज जे चिज तपाईँ ल्याउँछ त्यो पसलेको हुन्छ। जब तपाईँले पैसा दिनुहुन्छ, तपाईँ सामान लिनुहुन्छ, तब तपाईँको त्यो सामान तपाईँको मेरो भन्न गर्वसाथ भन्न सक्नुहुन्छ, किनकि तपाईँले त्यो सामान किनेकोमा मूल्य चुकाउनु भएको छ र पसलेसँग तपाईँले पैसा तिरेर त्यो सामान किन्नुभएको छ। ठिक त्यसरी प्रभु येशूले पनि जसले म विश्वासी भाइ बहिनी हो भन्नुहुन्छ, विश्वासी हो भन्नुहुन्छ, ख्रीष्ट येशूको पछि हिँड्छु भन्नुहुन्छ, तपाईँको लागि येशू ख्रीष्टले आफ्नो रगत बगाएर तपाईँलाई किन्नुभएको छ। यदि येशू ख्रीष्टले तपाईँलाई किन्नुभएको छ भने तपाईँको शरीरमा तपाईँको इच्छा छैन, तपाईँ येशूको इच्छामा हिँड्नुपर्छ, तपाईँको आफ्नो इच्छामा हिँड्न सक्नुहुन्न, किनकि येशूले तपाईँलाई किन्नुभएको छ आफ्नो रगतले। त्यस कारणले हामी येशूको इच्छामा हिँड्न पर्छ। त्यही हो कि आफूलाई इन्कार गर्नु, आफ्ना इच्छाहरूलाई मार्नु, आफ्ना इच्छाहरूलाई त्यो मारेर येशू ख्रीष्टको इच्छामा हिँड्नु। त्यस कारणले येशूको इच्छा पछि येशूको इच्छा, येशू ख्रीष्टले पनि गेतसमनी बगैँचामा क्रुस बोक्नुभन्दा पहिल्यै पितासँग इच्छा खोज्नुभयो, पिता हुन सक्छ भने मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्, हुनसक्छ भने यो प्याला मबाट हटाइदिनुहोस्। आज तपाईँले मैले पनि यसरी प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको इच्छा हाम्रो जीवनमा के छ, त्यो तपाईँको इच्छा अनुसार म हिँड्न चाहन्छु। यदि हामी आफ्नो इच्छासँग हिँड्न थाल्यौँ भने, हामी आफ्नो इच्छासँग हिँड्न थाल्यौँ भने हामी गिर्न सक्छौँ, पतन हुन सक्छौँ। त्यस कारणले जहिले पनि हामीले परमेश्वरको इच्छा, पिताको इच्छा खोज्नुपर्छ। यदि हामीले पिताको इच्छा खोज्दैनौँ भने हामी वचन पढ्दैनौँ, प्रार्थना गर्दैनौँ, आज्ञाकारी हुँदैनौँ, परमेश्वरको वचनमा हुँदैनौँ भने, पवित्र आत्मामा भरिपूर्ण हुँदैनौँ, उपवास बस्दैनौँ भने दोस्रो पत्रुस 2:19 भन्छ, मानिसलाई जे कुराले जित्छ त्यसैले उसलाई दास बनाउँछ। दोस्रो पत्रुस 2:19 भन्छ, मानिसलाई जे कुराले जित्छ त्यसैले उसलाई दास बनाउँछ। यदि तपाईँको शरीरले जित्यो भने तपाईँको किन आज हामी उपवास बस्छौँ, किन हामी पवित्र प्रार्थनामा समय बिताउँछौँ, किन हामी वचन पढ्छौँ? किनकि हामी आत्मा हाम्रो बलियो भएको हामी चाहन्छौँ। पवित्र आत्मामा जब हामी भरिन्छौँ, पवित्र आत्माले हामीलाई जित्नु, पवित्र आत्माले हाम्रो शरीरलाई जब नियन्त्रण गर्नुहुन्छ तब पवित्र सोच हामी माथि आउँछन्। हामी परमेश्वरको माथिको कुरामा मन लाउँछौँ र माथिका कुराको सोच हामी माथि आउँछन्। जब पवित्र आत्मा हामी भरिँदैनौँ, संसारिक कुरा हामीमा कुरकुरी हुन्छ भने हाम्रो शरीरले जब जित्छ भने हामीलाई शरीरका संसारिक कुराहरू इच्छा आउँछन् र शरीरका अभिलाषाहरू, उत्तेजना कुराहरू हामीसँग आउँछन् र हामीलाई शरीरले जब दास बनाउँछ तब हामी केही कुराको नसाको दास हुन सक्छौँ, व्यभिचारको दास हुन सक्छौँ, मतल्लाको दास, हरेक कुराको संसारिक कुराहरूको दास बन्न सक्छौँ। जब हामी संसारिक कुराको दास हुन्छौँ भने हामी येशू ख्रीष्टको इच्छालाई पुरा गर्न सक्दैनौँ र येशू ख्रीष्टको लागि भए पनि हामीले केही कुराहरू छोड्न सक्दैनौँ, किनकि त्याग्न सक्दैनौँ, किनकि हामी अलरेडी केही कुराको दास बनिसकेका छौँ। र एफिसीको पुस्तकले भन्छ, सबै कुरा नराम्रा कुरा, स्वार्थी अभिलाषा, सबै कुरा लालसाहरू, सबै कुरा त्यागिदेऊ। आज हामीले सबै कुराहरू, नराम्रा कुराहरू, जो संसारिक कुरा, जो परमेश्वरलाई मन नपर्ने कुराहरू त्याग्ने पर्ने कुराहरू देखिएको छ। के तपाईँले यी कुराहरू त्याग्नु भएको छ त? के तपाईँले यी कुराहरू त्याग्नु भएको छ? येशूको पछि लाग्नु जरुरी छ। येशूको पछि लाग्नुको लागि हामीले संसारिक अभिलाषाका कुराहरू त्याग्नुपर्छ। येशूले भन्नुभएको छ चेलाहरूलाई, जहाँ पनि तपाईँ हेर्नुहुन्छ भने चेलाहरूलाई भन्नुभयो, मलाई पछ्याऊ।
उनीहरूले जब येशूले भन्नुभयो मलाई पछ्याऊ, तब उनीहरूले आफ्नो सबै कुरा त्यागिदिए र येशूको पछि लाग्न थाले। मत्ती कर उठाउने मत्तीलाई तपाईँले थाहा पाउनुहुन्छ, ऊ करको अड्डामा बसेको छ, तर येशूले भन्नुभयो यति मात्रै भन्नुभयो मलाई पछ्याऊ। उसले आफ्नो सबै कुरा त्यागेर येशूको पछि लाग्यो। तपाईँलाई थाहा छ मोसाको जीवन तपाईँ हेर्नुहुन्छ, भेडा बाख्रा चराइरहेका थिए। तब येशूले जब जलिरहेको प्रथा जब पहाडमा देखा पर्यो, तब उसले भेडा बाख्रा आफ्नो बोलावट पाएपछि भेडा बाख्रा चराउन छोडेर ऊ परमेश्वरको सेवाको बोलावट अनुसार ऊ मिश्रमा गयो प्रभुको इच्छा पुरा गर्न। तपाईँलाई थाहा छ उत्पत्ति 12 अध्यायमा अब्राहमले परमेश्वरले जब अब्राहमको बोलावट गर्नुभयो परमेश्वरले, तब अब्राहमले तीनवटा कुराहरू छोडिदिए, आफ्नो देश, आफ्नो कुटुम्ब र पिताको घर। उनी पिताको तिनटै कुरा छोडेर परमेश्वरको बोलावट अनुसार अगाडि बढे। र हामी थुप्रै ठाउँमा हेर्न सक्छौँ र हामी हेर्न सक्छौँ मर्कुसको पुस्तक 10 अध्याय, सरी मर्कुसको पुस्तकमा जब हामी हेर्छौँ त्यहाँनिर पनि हामी पाउँछौँ। मर्कुसको पुस्तक 10 अध्यायमा सायद हामी पाउँछौँ, 10:28 हामी पाउँछौँ। मर्कुसको पुस्तक 10:28 जब हामी पाउँछौँ त्यहाँनिर हामी पाउन सक्छौँ। त्यहाँनिर चाहिँ पत्रुसले भन्छन् कि हामीले सबै कुरा तपाईँको सबै कुरा त्यागेर तपाईँको पछि लागेका छौँ भनेर पत्रुसले चाहिँ येशू ख्रीष्टलाई बोलेको कुराहरू हामी थाहा पाउन सक्छौँ। पत्रुसले भन्छन् हामीले सबै कुरा, मर्कुस 10:28 अनुसार पत्रुसले भन्छन् हामीले सबै कुरा त्यागेर तपाईँको पछि लागेका छौँ, हैन। जब हामी त्यो पाउँछौँ मर्कुस 10:28 हामी पाउँछौँ, पत्रुसले भन्छन् हामीले सबै कुरा छोडेर सबै कुरा त्यागेर हामी तपाईँको पछाडि लागेका छौँ। र प्रभुका जनहरू आज प्रभुका चेलाहरू माछा मार्दा मार्दै येशूको आवाज सुनेपछि उनीहरू प्रभुको पछि लागेर उनीहरू येशूको सेवामा लागे। अब तपाईँले मेरो कुरा आउन सक्छ, आज तपाईँले मेरो कर्तव्य हो। आज प्रभुका जनहरू पहिलो राजा 18 अध्याय त्यसको 21 पद अनुसार एलियाले भने तिमीहरू कहिलेसम्म दोधारमा बसिरहने? यदि परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ भने परमेश्वरलाई आजदेखि पछ्याऊ, हैन। यदि अन्य देवता सत्य हो भने उसलाई पछ्याऊ, तिमी कहिलेसम्म दोधारमा लागिरहने? आज धेरै विश्वासीहरूलाई म उत्साहित गर्छु, उत्तेजना दिन चाहन्छु कि कति धेरै वक्त पटक हामी कतिपटक अल्मलिरहेका हुन्छौँ, परमेश्वरमा अगाडि बढ्ने कि नबढ्ने, संसारिक कुरामा पनि ठिकै र परमेश्वरप्रति पनि ठिकै। हामी कतिपटक दुइटै डुङ्गामा चाहिँ खुट्टा राखे जस्तै हामी दुइटै डुङ्गामा खुट्टा राखेर अगाडि बढिरहेका हुन्छौँ र दुइटै डुङ्गामा खुट्टा राख्दा एउटा डुङ्गा उता जान्छ, एउटा डुङ्गा अरू यता जान्छ, अनि मान्छे कहाँ खस्छ त? पानीमा डुब्न सक्छ। त्यसै कारणले दुईटा मालिकको सेवा चाहिँ तिमीहरूले गर्न सक्दैनौ भनेर येशूले भन्नुभएको छ कि तिमीले एउटालाई छोड्नुपर्छ कि एउटालाई छोड्नुपर्छ। अनि त्यस कारणले तिमीहरू अन्य जातिहरूसँग एउटै जुवामा नलाग्यौ भने प्रभुले बोल्नुभएको छ। कतिपटक हामी संसारिक कुरा चाडबाड आएमा संसारिक चाडबाडमा एकदमै व्यस्त हुन्छौँ, नाचगान डान्सहरूदेखि लिएर नतल नसा खानेदेखि लिएर सबै कुरामा हुन्छौँ र प्रभुको उपस्थितिमा पनि हामी त्यस्तै हुन्छौँ। त्यस कारणले बाइबलमा थुप्रै ठाउँमा लेखिएको छ तिमीहरू प्रभु भोज र मूर्ति पूजाको भोज तिमीहरूसँगै खान सक्दैनौ। यसै थुप्रै कुराहरू कोरिन्थीको पुस्तकमा हामी पाउँछौँ। त्यस कारणले आज प्रभुका जनहरू आज हामीले निर्णय गर्नुपर्ने सत्य परमेश्वरप्रति पछि लागेर उहाँको क्रुस बोकेर उहाँको पछि हिँड्ने कि सबै कुरा नराम्रा कुराहरू संसारिक कुरा छोडेर येशूको लागि के छोड्न सक्नुहुन्छ, छोडेर उहाँको सबै कुरा समर्पण आफ्नो जीवन गर्न सक्नुहुन्छ, या तपाईँको मन संसारका कुरामा पनि ठिकै लाग्ने र परमेश्वरप्रति पनि ठिकै हुने जीवन जिउनुहुन्छ। यो हात तपाईँको हातमा छ। त्यस कारणले आज तपाईँ दोधारमा बसेर जीवन जिउँदै हुनुहुन्छ भने तपाईँले आफूलाई खतरा बनाइराख्नु भएको छ, आफैले तपाईँले आफूलाई खतरा बनाइराख्नु भएको छ। बाइबलमा थुप्रै व्यक्तिहरूले प्रभुको लागि आफ्नो जीवन अर्पण गरिरहेका छन् र संसारिक कुराहरू जो उनीहरूले हिजोसम्म खाने पिउने कुरा, नराम्रा कुराहरू, नशा कुलतका कुराहरू, जो परमेश्वरलाई मन नपर्ने कुराहरू छोडिदिएका छन्, येशूको लागि भए पनि छोडिदिएका छन्। के तपाईँले येशूको लागि भए पनि, येशूको महिमाको लागि भए पनि तपाईँले येशूको यदि महिमा हुन्छ भने तपाईँले के कुलत, नशा, नराम्रा कुराहरू जो परमेश्वरलाई मन नपर्ने कुरा छोड्न तयार हुनुहुन्छ? आज तपाईँलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँ विश्वासी हो? के येशूलाई पछ्याउने व्यक्ति हो? के येशूको पछाडि हिँड्ने व्यक्ति हो? यदि हो भने के तपाईँले येशूको लागि भए पनि आज तपाईँले गलत बाटो, गलत कामहरू छोड्नुहुन्छ? येशूलाई मन नपर्ने कुराहरू त्याग्न तयार हुनुहुन्छ? येशूले तपाईँको लागि आफ्नो प्राण त्याग दिनुभयो। के तपाईँ येशूको लागि आफ्नो जीवन त्याग, आफ्नो नराम्रो कुरा, येशूलाई महिमा नहुने कुराहरू, संसारिक कुलतका कुरा, व्यभिचारी लोभ लालचका कुराहरू, परमेश्वरलाई मन नहुने झैझगडा कुराहरू, संसारिक शरीर, संसारिक अभिलाषाहरू के त्याग्न तयार हुनुहुन्छ? आज प्रश्न छ, प्रभुको आवाज छ, यो प्रश्न हो। तपाईँ यदि तयार हुनुहुन्छ भने आज तपाईँलाई स्वागत छ। तपाईँ प्रस्ताव गर्नुहोस् र असल तरिकाले प्रभुको सेवामा अगाडि बढ्नुहोस्। र म एउटा घटना तपाईँलाई भनेर आजको वचनलाई म अन्त्य गर्ने छु। र यो एउटा घटना भनेर म तपाईँलाई अन्त्य यो कुरा आजको वचन अन्त्य गर्छु। कुरा 1900 सालको हो। त्यो समयमा इङ्ल्यान्डको वेल्स सहरमा ठुलो परमेश्वरको जागृति आयो र त्यहाँ धेरै हजारौँ मानिसहरूको जीवनमा परिवर्तन हामीले देखियो। हजारौँ मानिसको जीवनमा परिवर्तन देखियो। हजारौँ मानिसहरूले आफ्नो जीवन येशू ख्रीष्टमा समर्पित गरिदिए र साथै धेरैजनाले आफ्नो जीवन सेवकाईको लागि समर्पण गरिदिए र मिसनरी बनेर अलग अलग देशहरूमा जान थाले। त्यसमध्ये केही मिसनरीहरू भारतको आसाम राज्यमा सुसमाचार प्रचार गर्न आए। उनीहरूले त्यहाँ एउटा यस्तो जातिहरूलाई चुने, सुसमाचार प्रचार गर्ने। त्यहाँ कबिला जातिहरू जस्तै नेपालमा राउटे जाति, नागाल्यान्डमा हामी हेर्छौँ नागा जातिहरू जस्तैलाई येशूको सुसमाचार सुनाउने एउटा अटोट निर्णय उनीहरूले लिए। र जब उनीहरूले यो अटोट निर्णय लिए र हामी थाहा पाउँछौँ, जब उनीहरूले यो अटोट निर्णय गरे र त्यति बेला चाहिँ यो जातिहरूले जब यो जातिहरूको बारेमा जब तपाईँ राम्रोसँग हेर्नुहुन्छ, यिनीहरूले जब यस जातिलाई सुसमाचार सुनाउने एउटा एकदमै अटोट निर्णय गरे, ती कबिला जातिहरू समाजमा पिछडिएका जातिहरू थिए। उनीहरूलाई हेड हन्टर भनेर पनि चिनिन्छ। हेड हन्टर भनेर अर्थात् टाउको काट्ने व्यक्तिहरू भनेर चिनिन्छ। यी व्यक्तिहरूको रिस कठोर हुने गर्थ्यो र उनीहरू कसैमाथि पनि दया देखाउँदैनथे र यस्ता व्यक्तिहरूको बिचमा गएर सुसमाचार प्रचार गर्नु भनेको आफैलाई मृत्युको मुखमा पुर्याउनु थियो। तर जे भए पनि कसैले कसैले त पहिला यो जोखिम कदम उठाउनु नै पर्ने थियो र इङ्ल्यान्डबाट आएका मिसनरीहरूले आफ्नो प्राण जोखिममा पर्न दिए र ती कठोर रिसा कबिलाहरूलाई प्रचार गर्न उनीहरूको बस्तीमा पुगे, उनीहरू पुगे र उनीहरूले सुसमाचार प्रचार गर्ने एकदमै साधारण तरिका अपनाएर धेरै प्रचारलाई महत्त्व नदिएर सुरुवातमा ती व्यक्तिहरूको बिचमा घुलमिल गर्न थाले र सुरु सुरुमा उनीहरूले धेरै यातना कठिनाइ त्यहाँ भोग्नु पर्यो, धेरै दुःख भोग्नु पर्यो ती मिसनरीहरूले। तर उनीहरूलाई कुनै सफलता मिल्न भने सकेन। तर पछि गएर प्रभुले उनीहरूमाथि अनुग्रह गर्नुभयो र कबिला अथवा नागा जाति नेपालमा राउटे जाति भने झैँ तिनीहरूमाथि परमेश्वरले अनुग्रह गर्नुभयो। र एउटा परिवारले त्यो जातिमा एउटा परिवारले येशू ख्रीष्टलाई विश्वास गरे र एउटा त्यो कबिला जाति जो राउटे जाति नागा जाति एउटाले विश्वास गरे येशू ख्रीष्टलाई, एउटा परिवारले येशू ख्रीष्टको लागि ढोका खोले। र करिब 3 वर्षको मिसन यात्रामा इङ्ल्यान्डबाट मिसनरीहरू आएका थिए। तर धेरै व्यक्ति ती मिसनरीहरूले त्यो एउटा परिवारलाई राम्रो असल विश्वासी बनाउन येशू ख्रीष्ट किन संसारमा आउनुभयो, राजा भएर पनि उहाँ संसारमा किन आउनुभयो र उहाँ किन क्रुसमा मर्नुभयो र उहाँले 3 दिनपछि किन बौरी उठ्नुहुन्छ र यस्तै कुराहरू उहाँमा के छ, अनन्त जीवन छ र यी सबै कुराहरू ती मिसनरीहरूले एउटा परिवारलाई राम्रोसँग सिकाए। र 3 वर्षपछि उनीहरू अरू जातिले विश्वास, कबिला जातिहरूले विश्वास नगरेपछि उनीहरू हरेस खाएर आफ्नै देशमा मिसनरीहरू फर्के। तर यहाँनिर कुरा यो आउँछ कि अब यो मिसनरी जो व्यक्ति यो मिसनरी हरेस खाए तापनि जो व्यक्ति कबिला जाति थियो, एउटा परिवारले विश्वास गरेको थियो, यो परिवारले ऊ चाहिँ हरेस खाने मध्ये थिएन। उसले अझै परमेश्वरको प्रचार आफ्नो जातिहरूमा बिस्तारै बिस्तारै भित्रभित्र फैलाउन थाल्यो। फैलाउँदै गर्दै गर्दा गर्दै गर्दा एक दिन उसको मुख्यलाई थाहा भयो, त्यो राउटेको मुख्यलाई थाहा भयो, कबिला जातिको मुख्यलाई थाहा भयो, सबै थाहा दिए। त्यसपछि मुख्यले एक ठाउँमा भेला बनायो उनीहरूलाई, उसको परिवारलाई। अनि मुख्यले भन्यो, तिमीले के येशू भन्ने व्यक्तिलाई तिमीले विश्वास गरेका छौ अरे के हो? अनि त्यो परिवारले भने, ज्यू हामीले येशू भन्ने व्यक्तिलाई विश्वास गरेका छौँ। अनि जसै तपाईँको यो परिवारले, जसै राउटेको मुख्यले भन्यो, उसको मुख्य कबिला जातिको मुख्यले भन्यो, च्याप्पै उसको बच्चाहरू दुईवटा बच्चा छोराछोरी थिए, उसलाई समातेर यो परिवारको बच्चालाई समात्न लगाएर भन्यो, तिमीले येशूलाई छोड, होइन भने तिमीहरूको लागि हामी यो एकदमै तीर हानेर हामी यहाँनिर मारिदिन्छौँ तिम्रा छोरा दुइटै छोरालाई भन्यो। त्यसपछि यहीँनिर एउटा गीतको निर्माण गरिएको छ, एउटा भजनको निर्माण गरिएको छ। त्यो भजन जब तपाईँले गाउनुहुन्छ, सुन्नुहुन्छ, त्यसलाई त्यो घटनालाई याद गर्नुपर्छ। त्यो दिनदेखि यो घटना भजन तयारी गरिएको र यहाँनिर लेखियो, उसले यस्तो गीत गायो, येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। जब उसले यो गीत गायो तब उसको दुईटै छोराछोरीलाई भालाले हानेर त्यहाँ मारिदिए। हेर्नुहोस् त, रक्तेम बनाइदिए रुखमा बाँधेर। र यो परिवार अब श्रीमान श्रीमती छन् मात्रै छन्। आफ्नो अब सोच्नुहोस्, तपाईँको बच्चा बिमारी भयो भने तपाईँ आफ्नो जीवनमा सोच्नु, तपाईँको बच्चाहरू अलिकति दुःख पायो भने कति तपाईँलाई समस्या हुन्छ। तर यो परिवारको अगाडि येशूको लागि दुईवटा बच्चाहरू गुमे, तर येशूलाई छोड्न चाहेनन्, येशूलाई छोड्न चाहेनन्। तर हामी बिचमा पनि कतिपल्ट यस्तो चुनौती आउन सक्छ, येशूलाई छोड्ने कि आफ्नो जीवन, आफ्नो कुराहरू, महत्त्वपूर्ण कुरा, संसारमा भएको कुरा छोड्ने, यस्ता चुनौतीहरू हाम्रो जीवनमा आउन सक्छन् पटक पटक। र यो परिवारको जीवनमा येशूलाई छोड्ने कि आफ्नो आफ्नो जीवन छोड्ने, यस्ता चुनौतीहरू आएका थिए। र यो परिवारले मित्रहरू आफ्नो छोराछोरी अगाडि रक्तम भए, मरिहाले, राउटेले मारिदियो। र राउटेको मुख्यले अझै पनि भन्छ, तिम्रो श्रीमतीलाई तिमीले बचाउन चाहन्छौ भने अझै बचाऊ, किनकि येशूलाई छोडिदियो, येशू भन्ने को हो र? तिमीले येशूलाई छोडिदियौ, तर आफ्नो यो श्रीमतीलाई बचाऊ। दुईवटा छोराछोरी तिमीले यदि त्यो येशूलाई छोडेको भए आज दुईवटा छोराछोरी पनि बच्ने थिए, राउटेको मुख्यले भन्छ। तर उसले एउटा गीत गाउँछ, आमाले मलाई, बुवाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। जब यसले गीत गाउँछ राउटेले, यो मुख्य यो विश्वासी एउटा कबिला जातिले, तब राउटेले को मुख्यले भन्छ, कबिलाको मुख्यले भन्छ, यसको श्रीमतीलाई पनि मारिदेऊ। तब उसको श्रीमतीलाई पनि भालाले हानेर मारिन्छ। हेर्नुहोस्, तिनवटा परिवार येशूलाई छोडेनन्, तर उनीहरू आफ्नै ज्यान प्राण चाहिँ अर्पण गरिदिए, आफ्नो प्राण जान दिए, आफ्नो शरीरलाई त्यागिदिए, तर येशूलाई छोडेनन्। त्यसपछि फेरि पनि मुख्यले भन्छ, अझै पनि तिमीले आफूलाई बचाउन चाहन्छौ भने बचाऊ, किनकि येशूलाई छोडिदेऊ, येशू को हो र? तिमी आफ्नो ज्यान बचाऊ। किन यस्तो गरिरहेका छौ तिमीहरूले? आफ्नो परिवार पुरै येशूको लागि मर्न दिन लागेका छौ। को र येशू भन्ने चिन्दैन चिनेको व्यक्ति। अनि त्यसपछि उसले एउटा गीत गाउँछ, माटोको मेरो छ्याङ बाङ्गर सरी माटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। जब यसले यो गीत गाउँछ मित्रहरू, जब यसले यो गीत गाउँछ तब त्यहाँका राउटे त्यो परिवार, त्यसलाई श्रीमा उसलाई पनि त्यो कबिला जातिलाई पनि त्यहाँ चाहिँ भालाले हान्ने मानिन्छ। हेर्नुहोस्, एउटा पुरै परिवार येशूलाई छोड्न चाहेन, तर आफ्नो आफ्नो प्राणलाई कुनै मूल्य ठानेन। येशूले यही भन्नुभएको, तिमीले आफ्नै आफूलाई इन्कार गर। आफूलाई इन्कार गरिदिए यो परिवारले, यो राउटे जातिले, यो कबिला जाति परिवार विश्वास गरेको परिवारले येशूको चिन्दैन चिनेको येशूको बारेमा जब सुने, सुसमाचार सुने, उद्धार मुक्तिको बारेमा सुने, थाहा पाए, त्यसपछि उनीहरूले कुनै पनि येशूप्रति संसारिक कुरामा सम्झौता गरेनन्। येशूप्रति येशूको कुरामा कुनै संसारिक कुरामा तुलना गरेनन् येशूलाई। अनि उनीहरूले आफ्नो प्राण अर्पण गरिदिए, तर येशूलाई छोड्न चाहेनन्, येशूलाई छोडेनन्, उनीहरूले आफ्नो प्राण दिए। त्यस कारणले यो जातिले, यो कबिला जाति पुरै परिवार बलिदान भयो येशूको लागि। अनि यहीँनिर यो कहानी कथा यो घटना समाप्त हुँदैन। र यो राति यो मुखियाको जसले चाहिँ मृत्युदण्ड दिन लगाएको थियो, यो मुख्य चाहिँ राति शान्त सुत्न सक्दैन, रातभरि सुत्न सक्दैन। उसको मनमा एउटा प्रश्न आउँछ, अशान्ति आउँछ, यो येशू भन्ने व्यक्तिको हो, येशू भन्ने व्यक्तिको हो, एउटा यस्तो एउटा येशू चिन्दैन चिनेको येशूको लागि यो व्यक्तिले यो पुरै परिवारले आफ्नो प्राण दिइदिए, आफ्नो ज्यान दिइदिए, को येशू भन्ने? अनि उसको जीवनमा शान्ति अशान्ति भयो, ऊ सुत्नै सकेन यो कुराले, यो घटनाले। अनि एक दिनको कुरा हो, यो मुखियाले पनि येशूलाई विश्वास गर्यो र यसको जीवनमा ठुलो परिवर्तन आयो, यसको जीवनमा शान्ति आयो। जब यसले प्रभु येशूको बारेमा थाहा पायो, तब उसले आफ्नो पुरै राज्यमा भएका सबै जातिहरूलाई भन्यो, म कबिला जातिहरूलाई, येशूलाई तिमीले विश्वास गर। अनि सारा जातिहरूले आज येशूलाई विश्वास गरे। आज यसरी प्रभुका जनहरू पुरै ती जातिहरूले येशूको एउटा व्यक्ति, एउटा परिवारको मृत्यु भयो, येशूलाई उनीहरूले त्यागिनन् र धेरैभन्दा धेरै कबिला जातिहरूले आज येशूलाई पाएका छन्।
प्रभुका जनहरू, त्यस कारणले आज कतिपय तपाईँहरू मेरो जीवनमा पनि यस्तो कुरा चुनौती आउन सक्छ, येशूलाई छोड्ने कि संसारिक कुरालाई छोड्ने, संसारिक कुरालाई लोभ्याउने कुरालाई छोड्ने। आदम र हव्वाको जीवनमा यस्तै आएको थियो कि फललाई असल त्यो फललाई महत्त्व दिने कि परमेश्वरको कुरालाई महत्त्व दिने, र हव्वाले चाहिँ फललाई महत्त्व दिने। हुनसक्छ आज तपाईँको जीवनमा पनि संसारिक कुरालाई महत्त्व दिने कि परमेश्वरको कुरालाई महत्त्व दिने, यो दुईटै चुनौती तपाईँको जीवनमा आउन सक्छ। हुन आज तपाईँले कुन कुरालाई महत्त्व दिनुहुन्छ? परमेश्वरको कुरालाई महत्त्व दिनुहुन्छ भने तपाईँ संसारिक कुरा जो परमेश्वरलाई मान्नुपर्ने कुरा तपाईँ छोड्नुपर्छ र तपाईँ येशूको पछि पछि हिँड्नुपर्छ। येशूको रूप, येशूको कुरालाई चाहिँ तपाईँले येशूलाई चाहिँ येशूको कुरालाई तपाईँले येशूको देखासिकी गर्नुपर्छ। व्यक्ति पास्टर अन्य व्यक्तिको भन्दा पनि तपाईँ येशूको देखासिकी गर्ने व्यक्ति हुनुपर्छ अनि येशूको पछाडि क्रुस बोकेर हिँड्नुपर्छ। तर यदि संसारिक कुरामा तपाईँ जानुहुन्छ भने तपाईँ दुईवटा डुङ्गामा र दुईवटा मालिकको सेवा गरे बराबर तपाईँ स्वर्गको लागि तपाईँको लागि ढोका हुन सक्दैन र तपाईँ संसारको दुईवटा डुङ्गामा एक दिन खाल्डोमा जाने व्यक्ति बन्न सक्नुहुन्छ। त्यस कारणले आज तपाईँ विश्वासी हो भने, तपाईँले आफूलाई विश्वासी भाइ बहिनी भन्नुहुन्छ भने आज तपाईँको लागि उत्साहित छ। तपाईँले येशूको लागि तपाईँले के छोड्नुभयो? झुट बोल्न, व्यभिचार गर्न, नराम्रो काम गर्न, झुट बोल्न, के कुराहरू तपाईँले गर्दै आउनुभएको थियो आज छोड्नु भएको छैन। अझ येशूलाई पाएको 20 वर्षमा तपाईँले त नराम्रो काम, पुरानो स्वभाव छोड्नु भएको छैन। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ र अब नयाँ। यदि तपाईँले पुरानो कुरालाई पनि त्याग्नु मार्नु भएको छैन भने, छोड्नु भएको छैन भने तपाईँ अझै धोकामा हुनुहुन्छ, आफूलाई धोका दिइराख्नु भएको। त्यस कारणले तपाईँ येशू यो परिवार जस्तै, यो कबिला जाति जस्तै अर्पण जाति हुनुहोस्। त्यहाँकि अबका दिनहरू डरलाग्दा दिनहरू आउँदैछन्। यो चुनौती तपाईँको जीवनमा नि, मेरो जीवनमा पनि यस्ता घटनाहरू अब आउन सक्छन्। तपाईँले येशूलाई महत्त्व दिने या संसारिक कुरालाई महत्त्व दिने? जसले आफ्नो प्राणलाई जोगाउँछ त्यसले एक दिन गुमाउनेछ, येशूले भन्नुभयो। त्यस कारणले तपाईँले आफ्नो प्राणलाई जोगाउनुहुन्छ भने अनन्त मुकुटको लागि तपाईँ वञ्चित हुनुहुन्छ। यदि तपाईँले आफ्नो जीवन, आफ्नो प्राणलाई अर्पण गरिदिनुहुन्छ, जान दिनुहुन्छ भने, माया गर्नुहुन्न भने तपाईँले अनन्त जीवनको लागि तपाईँको लागि ढोका खुल्नेछ। तर निर्णय तपाईँको हातमा छ। तपाईँको सानो सानो निर्णयले, महत्त्वपूर्ण निर्णयले तपाईँको स्वर्गको लागि ढोका खोल्छ। यदि तपाईँको गलत निर्णय तपाईँ सधैँभरिको नरकको ढोका खोल्छ। त्यस कारणले प्रभुको जन आजको वचनबाट प्रभुले तपाईँ सबैलाई आशिष दिउन् र आजको वचनबाट प्रभुको तपाईँसँग बोलुन् र आशिष गरून्। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। आमेन अनि जय मसीह।